नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामीले चाहिँ लोकसेवामा सफलता प्राप्तिका लागि केही टिप्सहरूको बयान गरेको छु। यसको लागि यसभन्दा पहिला तपाईले भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा पहिलो पटक आउनुभएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् है। मेरो पहिलो टिप्स के रहेको छ भने पहिले आफूलाई चिन्नुहोस् के म को हुँ, ममा के क्षमता छ, मेरो लक्ष्य के हो, तपाईले यो तय गर्नुहोस् सबभन्दा पहिला। र दोस्रो कुरा के हो भने समयलाई चिन्नुहोस्, समयको महत्त्व के हो, समयलाई कसरी आफू अनुकूल बनाउन सकिन्छ। प्रत्येक समयको सदुपयोग गर्न सिक्नुहोस् ताकि वर्तमान सम्झेर भविष्यमा पछताउनु नपरोस् के। सधैँ मेहनत गरेर पढ्नुहोस्। र अर्को कुरा के हो भन्दाखेरि तपाईले चाहिँ सधैँ सकारात्मक सोच राख्नुपर्छ। यो म गर्न सक्छु, यो हो सकारात्मक सोच। यो धेरै सजिलो छ, प्रयास गर्छु, यो हो सकारात्मक सोच। यस्तो सोच राख्नुपर्छ। र समयसँग नअत्तिनुहोस् के, समस्यासँग नअत्तिनुहोस्, समस्या समाधानको बाटो खोज्नुहोस्। एक्लै नसकेमा साथीको सहयोग पनि लिने गर्नुहोस्। र अर्को कुरा के हो भने समय तालिका बनाएर पढ्नुहोस्। सधैँ व्यस्त रहनुहोस् ताकि फुर्सदको समयमा नकारात्मक सोच नआओस्। कुलतलाई पनि त्याग्नुहोस्, सही मार्ग अपनाउनुहोस्, अनि मात्र तपाईलाई सफलता प्राप्त हुन्छ। र अर्को कुरा के हो भने जटिलतालाई सरलतामा बदल्नुहोस् के, मेहनत गर्नुहोस्। पढ्ने क्रममा आफूलाई जटिल लागेमा नयाँ टिप्स लगाई परिवर्तन गर्न पनि सकिन्छ। सम्झन सक्ने क्षमताका आधारमा 15, 30 पटक चाहिँ त्यसलाई प्र्याक्टिस गर्न सक्नुपर्छ, अनि मात्र सफलता प्राप्त हुन्छ। र अर्को कुरा के हो भने समाचार पत्रिका हामीले डेली पढ्ने गर्नुपर्छ, बानी बसाल्नुपर्छ। नयाँ र महत्त्वपूर्ण कुराहरू के गर्नुपर्छ, नोटमा उतार्नुपर्छ। यदि यस्तो गर्यो भने हाम्रो आदत जुन हुन्छ खराब आदत, त्यो हटिहाल्छ र नयाँ आदतको विकास हुन्छ र यसरी हामीले सफलता प्राप्त गर्न सक्छौँ। आफ्नो रुचि अनुसारको साथीहरू बनाउनुहोस्। साथीहरूसँग विभिन्न प्रश्नमा तर्क वितर्क गर्नुहोस्। यसरी तर्क वितर्क गर्दा तपाईँको आइक्यू लेभल बढ्ने गर्दछ। आफूले सिकेका कुरा साथीहरूलाई सुनाउने बानीको विकास गर्नुहोस् ताकि साथीले पनि आफूलाई सुनाओस्। यस्तो गरेमा नयाँ नयाँ कुराहरू सेयर हुन्छ र नयाँ नयाँ ज्ञान प्राप्त हुन्छ। यस्तो बानी विकास गर्नुहोस् के, अनि मात्र तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ, कुनै पनि परीक्षा होस्। पुस्तक साथमा बोक्नुहोस् ताकि समय मिलेमा अध्ययन गर्न सकियोस्। सबैसँग नम्र भएर प्रस्तुत हुनुहोस्। नजानेका कुरा सानो बनेर सोध्ने गर्नुहोस्। जानेको कुरा सिकाउन पनि लाज नमान्नुहोस्। जे तपाईँलाई आउँछ त्यो अरूलाई सिकाउन सक्नुहुन्छ। सिकाएपछि के हुन्छ भने आफूलाई 100% कन्फर्म हुन्छ, याद हुन्छ आफूलाई। त्यही भएर सिकाउन नलजाउनुहोस्। धर्म कर्ममा विश्वास राख्नुहोस्, जसले कुमार्ग त्यागी सुमार्गमा हिँड्न सिकाउँछ। बिहानमा ध्यान गर्नुहोस्। ध्यान गर्दा सधैँ आफ्नो लक्ष्य सम्झनुहोस्। सफलता आफ्नै हातमा छ, मात्र प्रयोग गर्न सक्नुपर्छ, सिक्नुपर्छ। सफलता आफ्नै हातमा छ के। दुनियाँका धेरैजसो यस्तो विद्वानहरू छन्, कमजोर थिए, मेहनत गरे, सफलता प्राप्त गरे। तपाईँ पनि सफल हुन सक्नुहुन्छ यी टिप्सहरूलाई फलो गरेर। साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।